आदरणीय दर्शकवृन्द नमस्कार। म आनन्द शर्मा र यहाँहरू हेर्दै हुनुहुन्छ राजधानी टेलिभिजनको प्रस्तुति कार्यक्रम लाइन टु लाइन बहस। र अहिले हामी कलैया उपमहानगरपालिकाको वाडा नम्बर 11 स्थित विशम्भरपुर गाउँमा आएका छौँ। र अहिले सामाजिक सञ्जालमा एकजना व्यक्तित्व हुनुहुन्छ जो कि अहिले सामाजिक सञ्जालमा एकदमै समाजको समस्या, मुद्दा, गरिब, दीन दुखी, असहायहरूको पीडा सधैँ उठाइरहनु भएको छ र उहाँहरूको दुःखमा, पीडामा उहाँ हरेक क्षण, हरेक समय, दिन होस् वा राति होस्, उहाँ पुगिरहनु भएको छ। सर्वप्रथम उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हिरामतीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अनि के गर्दै हुनुहुन्छ त आजभोलि?
आजभोलि सर्वप्रथम म त यहाँ कलैयाको छोरी मेरो अब नामै छ, कलैयाको छोरी हिरामती कुशवाहा। मेरो दायित्व पनि छ छोरी भएको नाताले। हाम्रो यो 27वटा वडादेखि लिएर छेउछाउको गाउँपालिका भन्नाले मेरो कार्यक्षेत्र चाहिँ सम्पूर्ण बारा जिल्ला नै हो। सम्पूर्ण गाउँमा जहाँ चाहिँ हाम्रो माननीयज्यूहरू, जनप्रतिनिधिज्यूहरू पुग्न सक्नु भएको छैन, त्यस्तो ठाउँमा पुगेर के चाहिँ त्यहाँ पिछडिएको समस्या छ त्यो चाहिँ निकालेर उजागर गर्ने हो, सम्बन्धित निकायसम्म पुर्याउने, त्यसैमा व्यस्त छु सर।
अब अहिले सामाजिक सञ्जालमा तपाईँ दिनदुखी गरिब असहायहरूको जो समस्यामा छन् उहाँहरूको पीडा तपाईँ उठाउँदै हिँडिरहनु भएको छ। तर सामाजिक सञ्जालमै केही व्यक्तिहरू हैन उपमेयरको सपना हेर्दै हुनुहुन्छ, त्यो सपना नहेर्नुहोस् हैन। हजुरको सामाजिक सञ्जाल मैले अध्ययन गरेँ हैन, के उपमेयर तपाईँ लड्दै हुनुहुन्छ? त्यसपछि म त्यो प्रश्नमा आउँछु।
धन्यवाद छ, खुसी लागेको छ। जे होस् यस्तो क्वेसनको चाहिँ सामना गर्न पायो। I am feeling proud now today. कस्तो छ कि एउटा सामाजिक अभियन्ता र समाजप्रति गर्ने कार्यहरू सायद फरक छैन, फरक यति मात्र छ, सामाजिक अभियन्ता भनेको इमान्दारिता र पारदर्शिता काममा हुनु पर्यो र जनप्रतिनिधि भनेको सायद केही हदसम्म चाहिँ लुकाई छिपाई गर्ने कार्यहरू अहिले हामी बुझिरहेको छौँ। र रह्यो कुरा यो उपमेयरको लागि, यदि जनताले चाहेकै छ, खोजेकै छ भने why not, I am prepare for that. किनकि महिला भएर म यतिसम्म गर्न सकिरहेको छु, म भित्र इमान्दारिता छ, पारदर्शिता छ भने भोलिको दिनमा कुनै पनि पोस्टमा गएर म आफ्नो त्यो इमान्दारिताको साथ, पारदर्शिताको साथ जनताको मन जितेर अवश्य पनि हरेक इच्छा माग जुन छ एकै फेर नहोला तर पोइन्ट बाई पोइन्ट, पालै बाई पालो पुरा गर्नेछु।
तपाईँ उपमेयरमा लड्नुहुन्छ त्यसो भए?
सकभर यदि सबैले चाहिरहनु भएको छ, मेरो कमेन्टमा डे बाई डे आइरहेको छ, मेसेन्जरबाट पनि आइरहेको छ, यहाँसम्म कि पार्टीगत पनि केही व्यक्तिहरू मलाई अब बाटोमा हिँड्ने क्रममा चाहिँ घरमै आएर दैलोमै प्रश्न सोधिरहनु भएको छ, उहाँहरूको इच्छा पनि छ। त्यसकारण चाहिँ मेरो विचार पनि अहिले 100मा 100 चाहिँ त्यही तर्फ गइरहेको छ।
एकदमै लड्नुहुन्छ त्यसो भए?
एकदम।
अब सामाजिक सञ्जालमै तपाईँ सहयोग गरिरहनु भएको छ सबैजनालाई, दिनदुखीहरूलाई, उपमेयर लड्न पनि भन्दै हुनुहुन्छ, तर केही वर्ग तपाईँकै गाउँघरकै युवाहरू हैन, तपाईँ उपमेयरको सपना नहेर्नुहोस् हैन, उपमेयर बन्न यति सजिलो छैन, तपाईँ जनतालाई भ्रमितमा पारेर उपमेयरको ख्वाब नहेर्नुहोस्, यसरी चाहिँ अहिले सामाजिक सञ्जालमा पनि तपाईँकै गाउँको व्यक्तिहरू, युवाहरू पनि भनिरहेका छन्, के भन्नु?
त्यसमा चाहिँ first I will try to say a positive part of them, किनकि उहाँहरूलाई एकदम म भित्री दिलदेखि, म आफ्नो मनदेखि चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु, because they are showing me the way. उहाँहरूले चाहिँ मलाई बाटो देखाइरहनु भएको छ कि म्याडम अझ पनि तपाईँमा कमी कमजोरी छ, त्यो कमी कमजोरीले हटाउँदै अगाडि बढ्नुहोस्। म उहाँहरूलाई चाहिँ नकारात्मक केही भन्न सक्दिनँ, किनकि उहाँहरू चाहिँ मेरो एउटा सबल पक्ष हुनुहुन्छ। उहाँहरूले जुन मेरो कमी कमजोरी देखाइरहनु भएको छ त्यसले चाहिँ मेरो बाटोमा जुन काँडाहरू आइरहेको छ नि त्यो काँडा हटाउने एउटा सफल बाटो बनेको छ। त्यसकारण म त्यसलाई पोजिटिभ लिन चाहन्छु र उहाँहरूलाई म एउटा के आश्वासन दिन चाहन्छु कि यदि तपाईँमा अहिले पनि मनमा त्यस्तो छ भने समाजमा केही त्यस्तो युवाहरू त्यो त्यो तपाईँ मनबाट हटाइदिनुहोस्। तपाईँको जुन यो दिदी हुनुहुन्छ या फुपू हुनुहुन्छ या अन्टी हुनुहुन्छ या चाहिँ कुनै पनि नातागोतामा पर्ने हुनुहुन्छ, उहाँले तपाईँले प्रतिव्यक्त गरेर देखाउनुहुन्छ। I will do the best, सबैभन्दा राम्रो गरेर देखाउनु छु र जुन गरिरहेको छु त्यसमा जुन कमी कमजोरी छ तपाईँहरू आएर मलाई सहयोग गर्नुहोस्, त्यसलाई अझ राम्रो बनाऊ। किनकि हामीले सबैजना हाम्रो विचार फरक फरक होला, हाम्रो मनमा आएको इच्छा फरक फरक होला, तर मनसाय एउटै हो, समाज विकास गर्ने र त्यो समाज विकास हामी मिलेर गरौँ, म आग्रह गर्न चाहन्छु।
अहिले अब कुन पार्टीबाट हामी त हेरिरहेछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको एकदमै सक्रियता छ, सायद त्यही पार्टीमा हुनुहुन्छ तपाईँ, होइन? खुलेर त मैले अध्ययन गर्दा कतै त्यसरी देखेन, तर कार्यक्रमहरूमा कतै रास्वपाको कार्यक्रमहरूमा यताउता चारैतिर हामी हेरिरहेका छौँ। के रास्वपाले टिकट दिन्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा म 2082 चैत 26 गते सदस्यता लिएको व्यक्ति हो। त्यही मध्ये केही व्यक्तिले मलाई चाहिँ तपाईँ म्याडम अब हाम्रो पार्टीमा जोड्नुहोस्, तपाईँले हामी सकभर प्रयास गर्नेछौँ राम्रो गर्नलाई, तर तपाईँ पनि राम्रो हुनु पर्यो, इमान्दारिता र पारदर्शिता तपाईँभित्र हुनु पर्यो भनेर क्वेसन आयो। त्यस्तो आएको छ, सकभर सहयोग गर्नु नै हुन्छ होला जस्तो लाग्छ। तर मैले यदि राम्रो गरिरहेको छु भने उहाँहरूको यदि मनसाय पनि होला छैन भन्ने उहाँ छमा चाहिँ परिणत हुने नै छ। किनकि एउटा इमान्दारिता यस्तो बाटो हो कि जसले जस्तो पनि असभ्यतालाई सभ्यतामा परिणत गरिदिन्छ। यो चाहिँ एउटा राम्रो पोजिटिभ पार्ट हो। र अहिले लगभग लगभग उहाँहरूबाट मैले सहयोग पाइरहेको छु। कुनै कुनै कार्यक्रममा जाँदा उहाँहरूले फोन गरेर हाम्रो यो मध्य प्रदेशको उपसभापति राधिका नेउपानेज्यू, उहाँले पनि मलाई फोन गरेर भन्नुभएको छ, बोलाउनु भएको छ। हाम्रो महिला उद्यमीको अध्यक्ष हुनुहुन्छ नेहा चौधरीजी, उहाँले मलाई सहयोग गर्नु भइरहेको छ। र उहाँले चाहिँ के भन्नुहुन्छ कि म्याम हामी मिलेर काम गरौँ, हामी सँगै अगाडि बढौँ, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ, भोलिको दिनमा हामी पक्कै पनि तपाईँलाई सहयोग गर्नेछौँ भनेर आश्वासन पनि दिनुभएको छ। त्यसकारण मेरो चाहिँ आफ्नो पार्टीप्रति इमान्दारिताको साथ उहाँहरूबाट पनि सहयोग पाउने पुरा आशा अपेक्षा छ।
हिरामती कुशवाहाज्यू राजनीतिमा किन, के का लागि, कसका लागि?
हिरामतीजी पहिला पनि राजनीति गरेको पात्र हुनुभयो। 2079मा चाहिँ म कलैया 11 नम्बर वडाको नेपाली काङ्ग्रेसको तर्फबाट महिला वडा सदस्यमा आएको छु। त्यसपछि म एउटा जितेको जनप्रतिनिधिको कारण मैले सङ्घर्ष धेरै गरेँ। यहाँसम्म कि 2080 असार 7 गते जुन हाम्रो नगर परिषद थियो त्यसमा पनि मैले किसानको 11 बुँदे माग हाम्रो नगर प्रमुख श्री विनोद शाहज्यूसँग माग गरेको थिएँ। त्यो उहाँ माग पुरा गर्न सक्नु भएन, तर केही कारणवश लाठी चार्ज पनि भयो, हामी केही साथीहरू त्यसमा लाठीबाट कुटाइयौँ पनि, त्यस्तोसम्म हामी भोगेको छौँ। जब हामी एउटा वडा सदस्य भएर लाठीबाट आफैले राखेको नगर प्रहरीबाट अब हामी शोषण हुन बाध्य भइरहेको छौँ, कुटाइ खानु परिरहेछ भने किन बरु हामी एउटा राम्रो सहकार्य गरेर एउटा सामाजिक अभियन्तामै जाँदा राम्रो हुन्छ कि भनेर मैले यो बाटो रोजेँ।
कुटाइ खानु पर्यो।
र भोलिको दिनमा त्यसैलाई जुन कुरा चाहिँ उहाँहरूले भनेर गर्न सक्नु भएको छैन, I will do this, I will do that, do र दिस र द्याटमा जुन अहिले फरक छ नि त्यसलाई छुट्याएर एउटा असल नागरिकको कर्तव्य, एउटा असल राजनीतिको कर्तव्य निर्वाह गर्नको लागि र समाजलाई विकास गर्नको लागि, सफल बनाउनको लागि हाम्रो गरिब निमुखा जुन जनताहरू हुनुहुन्छ उहाँको पीडा सुन्ने कोही छैन। भन्नलाई त भाषण र वाचन एकदम बढी हुन्छ, तर गर्नलाई अहिले पनि अब 2 दिन अगाडिको कुरा म भन्न चाहन्छु। हाम्रो 11 देखि 14 को बिचमा पर्ने जुन एउटा संस्था हाम्रो नयाँ बस्ती छ, सुन्दर बस्ती, सूर्य बस्ती पनि भनिन्छ, त्यहाँ त सायद अहिलेसम्म जनप्रतिनिधिहरू जानुभएको छैन कि नगर प्रमुख जानुभएको छैन कि के हो कसो हो, एकदम पीडामा हुनुहुन्छ। यहाँसम्म कि भोल्टेज चल्ने अवस्था छैन। त्यस्तो त्यस्तो निमुखाको मुख बन्न खोजिरहेको छु म। महिला जुन शोषण भइरहेको छ, अब उहाँहरू लाजले डरले होस् अगाडि आउन सकिरहनु भएको छैन, त्यस्तो महिलाहरूको लागि आवाज बन्न चाहन्छु। त केही पुरुषहरू पनि पीडामा हुनुहुन्छ महिलाबाट, त्यस्तो पुरुष साथीहरूको लागि म आवाज बन्न चाहन्छु। जुन काममा लुकिसकेको छ नि त्यो कामको लागि म एउटा यो पदको लागि आशा अपेक्षा अब चाहिँ राख्न खोजिरहेको छु।
अहिले चाहिँ हामी हिरामती कुशवाहाज्यूलाई बोल्ने व्यक्तित्वको रूपमा हेरिरहेका छौँ। सामाजिक सञ्जालमा विभिन्न मुद्दाहरू, समस्याहरू उठाइरहेको हिरामती कुशवाहाको बारेमा हेर्दैछौँ, होइन? तपाईँ भिडियो बनाएर हाल्दै हुनुहुन्छ, जनताको दुख सुखमा बस्दै हुनुहुन्छ। तर हाम्रो समाजमा उपलाई चुप भनिन्छ, होइन?
अहिले त बोल्दै हुनुहुन्छ, तपाईँ पनि उपमेयर बनेपछि चुप मेयर बन्नुहुन्छ कि यतिकै बोल्नुहुन्छ गरिब असहायको लागि?
खुसी लाग्यो। जे होस्, यो प्रश्न आउनुको पनि एउटा अलगै अर्थ छ सर, किनकि केही पछाडिको कुरा यहाँ देखिरहेको छु म, हुन सक्छ र भएको पनि छ, तर it is a different part from me. म चाहिँ अलग छविको व्यक्ति, म त एउटा पदमै नभएर उहाँहरूभन्दा अलग किसिमले काम पोजिटिभ गरेर देखाइरहेको छु भने जुन दिन त्यो हुनेछ त्यो दिन यदि म उपमेयरको पदमा निर्वाचित भएँ भने त्यो निमुखाहरूलाई म आफ्नो नातावाद कृपावाद होइन, सबभन्दा पहिला कानुनलाई प्राथमिकता दिएर सबैको आवाज बन्नेछु भने प्रतिबद्धता गर्न चाहन्छु म।
सबैजना यस्तै भन्नुहुन्छ, तर फेरि पदमा गएपछि होइन आफ्नो भतिजो, आफ्नो बहिनी, सालो साली होइन, देवर नन्द सबैलाई नियुक्ति दिइदिनुहुन्छ। कति उदाहरण छ, कति उदाहरण छ।
यस्तो छ नि सर, ठिकै कुरा गर्नुभयो। यस्तो छ, म त कलैयाको छोरी परे, छोरी र बुहारीमा धेरै फरक छ। छोरीको जिम्मेवारी एकदम बढी हुन्छ, सायद एउटा छोरीमाथि आमा बुवाको धेरै आशा हुन्छ र छोरीले कतै न कतै आमा बुवाको आशा तोड्न सक्दैन, दाजुभाइको विपत्तिमा साथ छोड्न सक्दैन। तपाईसँग प्रमाण पनि होला, सायद बुहारीले केही दिनसम्म कसैलाई धोका दिएको छ, तर छोरीले कमै मात्रामा दिएको होला। त्यसकारण मैले कलैयाको छोरीलाई रोजेर कलैयाको छोरी नाम दिएको छु र भोलि पर्सि पनि यदि म त्यसमा त्यो पोस्टमा पुगेँ भने, त्यो पदमा निर्वाचित भएँ भने छोरी कहिले धोका दिँदैन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विश्वास गर्नुहोस्, तपाईँको छोरी हो। पदमा आउनुभन्दा पहिला नै तपाईँको अगाडि छ भने पदमा आएर योभन्दा राम्रो गर्नेछ। यदि त्यो दिन मसँग केही चुक भएमा तपाईँहरू ठाडो रूपमा मसँग प्रश्न गर्न चाहनुहुन्छ, तर सायद यो छोरीले तपाईँले त्यो मौका दिने छैन। I will not give that kind of opportunity to you to ask that kind of question with me because I am a daughter of a Kalaiya. र छोरीको छवि नै फरक हुन्छ सर।
तपाईँ छोरी र बुहारी दुवै हुनुहुन्छ, तपाईँको बारेमा मैले अध्ययन गरेँ।
छोरी र बुहारी, हजुर, छोरी र बुहारी दुवै छु म यो नगरको।
यो नगर
जन्मे हुर्के यही छ, बिहे पनि यही गाउँमा भयो। मेरो ससुरा बुवा हुनुहुन्छ। सायद छोरी र बुहारीमा डिफ्रेन्स मैले पनि पाएकै हो हाम्रो मधेस प्रदेशमा, त्यसकारण मैले छोरीको जिम्मेवारी रोजेको। मधेस प्रदेशमा अहिले पनि बुहारीको कतै न कतै दुवै पक्षबाट कमी कमजोरी छ। बुहारीलाई म खराब भन्दिनँ, तर एउटा जुन हाम्रो दायरा छ नि, जोन छ, त्यो जोनमा गएपछि बुहारी पनि केही हदसम्म बाध्य बनेको हुन्छन्, ससुराको घरपट्टि पनि केही बाध्य बनाउनमा पनि हुन्छ र कुनै कुनै राम्रो पनि छ। जस्तै मेरै हेर्नु, बुवाको पक्षबाट पनि बुवाले पढाएर मलाई आत्मनिर्भर गराउनु भयो र ससुराको पट्टिबाट पनि मेरो बिहे भए पश्चात मैले +2 गर्ने मौका पाएँ, ब्याचलर रनिङ गर्ने मौका पाएँ, यस्तो पाएको छु। हस्बेन्डबाट, मेरो हस्बेन्डको नाम श्री रूपेन्द्र कुशवाहा, उहाँले जहाँ जाँदा पनि अहिले त बाइक छ, बाइक नभएको बेला साइकलमा बसाएर लग्नुहुन्थ्यो, मलाई सहयोग गर्नुभएको त आज पनि भन्नुहुन्छ, इमान्दारीको लागि तिमी लडेर आऊ, म तिमीलाई सहयोग गर्छु।
सहयोग गर्नुभयो। एउटा अझै कुरा म यसमा जोड्न चाहन्छु हिरामतीजी, हाम्रो समाजमा राजनीतिमा महिलाहरू, तपाईँले सन्दर्भ उठाउनुभयो, मैले जोडिहालेँ त्यो प्रश्न। हाम्रो समाजमा महिलाहरू राजनीतिमा लाग्दाखेरि नि विभिन्न प्रश्नहरू उठाइन्छ होइन, समाजमा हिँड्दा विभिन्न प्रश्नहरू उठाइन्छ होइन। राजनीतिमा तपाईँलाई महिला भएर राजनीतिमा आउन, सामाजिक अभियन्ताको रूपमा हिँड्न कतिको सहज असहज छ?
गाह्रो त सबभन्दा गाह्रो छ यो चाहिँ। मैले अध्ययन गरे अनुसार लगभग 2061देखि म यो कार्यक्षेत्रमा काम गर्दैछु सर। पहिला म अब यस्तो फेसबुकमा पोस्ट गर्थिनँ, अहिले आजकल अब ट्रेन्डै त्यही चलेको छ, जसकारण मैले देखाउन खोजेँ। सुरुदेखि नै गाह्रो छ महिलाहरूको पक्षमा। एउटा बाटोमा सुरक्षित हिँड्न नसक्ने महिला फेसबुकमा आएपछि त कति कमेन्टबाट जुझ्नुपर्छ, मेसेन्जरमा कति फोन आउँछ, मेसेन्जरमा कति मेसेज आउँछ, त्यो सबै। त्यसको लागि चाहिँ हाम्रो दाजुभाइहरूले एउटा वातावरण बनाउनु भएको छ। त्यो वातावरणको कारण नै म यहाँसम्म आएको हो। बाधा अडचन त जहाँ पनि आउँछ सर, तर हाम्रो पनि नेतृत्वले के भनिरहेको छ, हामी पनि राम्रो हुनु पर्यो, हामीले आफ्नो छवि पनि सफा बनाउनु पर्यो। यदि हामी नै खराब हुन्छौँ भने त्यो बाटोमा त काँडा बिजिहाल्छ। मेरो तर्फबाट त्यही छ, समाज पुरै खराब छैन, समाजका केही व्यक्तिहरूले गाह्रो गरेको छ महिलाहरूको लागि। अब मेरै भन्दाखेरि चाहिँ मैले पार्टीमा छिर्न खोज्दा या कुनै कार्य गर्न खोज्दा मलाई पनि धेरै असहयोग पाएको छ। यहाँसम्म कि मैले माननीयज्यूसँग पनि कतिचोटि मैले फोनमा वाट्सएपमा उहाँसँग सम्पर्क गर्न खोजेँ। हाम्रो माननीय श्री अरविन्द शाहज्यू, उहाँसँग मैले वाट्सएपमा कुरा गर्न खोज्दा उहाँले अहिले एकचोटि रिप्लाई दिनुभयो, त्यसपछि रिप्लाई दिनुभएको छैन। यहाँसम्म कि तपाईँलाई म प्रुफ दिन सक्छु, एउटा सामाजिक अभियन्ता कलैयाको छोरीको तपाईँ कुरा बुझ्न नचाहेको हो कि कुनै बाधा अडचन छ तपाईँ भनेर त्यस्तो पनि प्रश्न गर्दा उहाँले बोल्न सक्नुभएको छैन। होला उहाँको आफ्नै बाधा अडचन होला, त्यसैले सायद उहाँले मलाई समय दिन सक्नुभएको छैन। यहाँसम्म कि तपाईँलाई म आज पारदर्शी गर्न सक्छु, यत्रो थाकचाङ बनाएर राखेको छु मैले ज्ञापन पत्र बुझाउन। अस्ति हाम्रो मान्यज्यू आउनुभएको थियो, म उहाँलाई गएर बुझाउँछु, म आफ्नो महिलाहरूको आफ्नो गाउँ समाजको पूर्वाधार स्वास्थ्य सबै समेटेर कुरा उठाउँछु भनेर राखेको थिएँ, तर उहाँले केही कारणवश समय दिन सक्नु भएन।
कुरा उठाउँछु।
महिलालाई त गाह्रो छ नि, पुरुष साथीहरू त उहाँको पछि पछि घुमिरहनु भएको छ। अब हामी त घुम्न सक्दैनौँ, हाम्रो घर परिवार समाज सबै हेर्नुपर्नेछ। भोलिको दिनमा उहाँको पछि पछि मात्र घुम्यो भने अब मेरो यो काम हुन सक्दैन र मान्छेले मलाई नै नराम्रो कुरा चारित्रिक हत्या गर्न सक्छन्, पछि पछि बिचौलिया भन्न सक्छन्। उहाँले पनि बुझ्नुपर्ने कुरा हो। अब उहाँले किन दिनुभयो, सायद यो भिडियोबाट उहाँले पक्कै पनि मलाई फोन गर्नुहुन्छ भन्ने आशा पनि छ, जवाब दिनुहुन्छ भन्ने आशा पनि छ। तर पार्टीबाट मैले सहयोग पाइरहेको छु, त्यो चाहिँ म पारदर्शी रूपमा भन्न सक्छु।
अहिले एउटा अन्तिम प्रश्न म तपाईँलाई राख्छु। अहिले यो उपमेयर वा स्थानीय चुनाव भयो, महिलाहरूलाई दलित महिलालाई दिनुपर्छ, उपमा महिलै दिनुपर्छ होइन, वाडा सदस्यमा पनि एकजना महिला अनिवार्य दिनुपर्छ। कोटा भएदेखि महिलाहरूलाई प्रत्यक्ष टिकट पाइरहेको अवस्था छ बढीभन्दा बढी, तर महिलाहरूलाई प्रदेश सभामा प्रतिनिधि सभामा त्यति प्रत्यक्ष टिकट दिँदैन। यसप्रति तपाईँको धारणा के छ?
अहिले पनि हाम्रो यो पुरुष प्रधान देश जस्तै नै लाग्छ, सायद त्यसले पनि होला यो। अब यसमा चाहिँ म बढी टिका टिप्पणी गर्न चाहदिनँ, किनकि म एउटा सामाजिक अभियन्ता परे, नकारात्मक बोल्न खोजिनँ, सकारात्मक कुरो। सायद यो पुरुष प्रधान देश अहिले पनि हाबी छ कि त्यही होला, त्यस कारणले महिलाहरू अहिले पनि पिछडिएको छ। मुखमा राम राम बगलमा छुरा भने जस्तै अहिले पनि महिलामाथि चाहिँ शोषण भएकै हो, म स्वीकार्छु।
तपाईँलाई जति मैले अध्ययन गरेँ नि, तपाईँ एकदमै सोझो मान्छे होइन, बोल्ने, समाजमा डटेर बोल्ने, आवाज उठाउने होइन, एउटा दिन दुखी असहायहरूको पीडामा तपाईँ सुख दुःखमा बोल्ने, साथ उभिने व्यक्ति हुनुहुन्छ होइन। उपमेयर भविष्यमा बन्नुभयो भने पनि म यही कार्यक्रमबाट भन्न चाहन्छु तपाईँले होइन, यस्तै रहनुहोला जीवनभरि तपाईँ होइन। तपाईँलाई मैले जति अध्ययन गरेँ नि, तपाईँ एउटा इनोसेन्ट व्यक्ति हुनुहुन्छ होइन। र जाँदा जाँदै अन्तमा तपाईँ आफ्ना दर्शकहरूलाई, आफ्ना नगरवासीलाई, आफ्ना जनतालाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम जति यो भिडियो हेरिरहनु भएको छ मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनी काका काकी अङ्कल आन्टी सबैमा तपाईँको छोरी हिरामतीको कुशवाहाको तर्फबाट नमस्कार भन्न चाहन्छु। कहिलेसम्म तपाईँहरू लहलैमा लाग्नुहुन्छ आमा बुवाहरू? अब समय आएको छ, हाम्रो छोराछोरीको जीवन केही हदसम्म त यस्तो अन्धकारमा पुगिसक्यो, कमसेकम नाति नातिनीहरूको भविष्य बनाउने प्रयास गरौँ। त्यसमा तपाईँहरूको सहभागिता चाहिन्छ, सहकार्य चाहिन्छ। तपाईँहरूले एउटा असल व्यक्ति चुज गर्नुपर्ने, छनौट गर्नुपर्ने हामीलाई चाहिएको छ। यदि तपाईँहरू चुज गर्नुहुन्न भने भोलि पनि जुन अहिले दोहोरिएको छ नि इतिहासको पाना दोहोरिनमा बेर लाग्दैन, त्यो इतिहासलाई हामी नदोहोर्याउँ। राम्रो मान्छे हामी छनौट गर्न सक्नु पर्यो, मौका दिनुपर्ने। यदि मागेको व्यक्तिलाई मौका दिनु भएन भने भोलि फेरि इतिहासमा हामी कालो दिन हेर्न सक्छौँ। 2082 साल भदौ 23 र 24 दोहोऱ्याउनु नपरोस्, हाम्रो युवाहरू छातीमा गोली थाप्न नपरोस्, हाम्रो दिदी बहिनीहरू झुन्डिएर मर्न नपरोस्, विष खाएर मर्न नपरोस्। सम्पूर्णमा मेरो आग्रह छ, आफ्नो छोराछोरीको लागि, नात नातिनीको लागि, सबैको लागि एउटा बाटो बनाउनुहोस्। अन्तिममा म तपाईँ सबै सम्पूर्ण नगरवासीमा यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
हस् त हिरामतीज्यू, हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम खुसी लागेको छ सर, बोल्ने मौका दिनुभयो। एकदम महिलाहरूलाई तपाईँले दिएको प्राथमिकता सायद एउटा महिलाको लागि चाहिँ उज्जवल भविष्य बनाउनेछ भन्ने आशा गर्दछु र आगामी दिनमा पनि हजुरहरूको साथ सहयोग पाउने पनि आशा व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता हिरामती कुशवाहाज्यू र उहाँसँग कलैया उपमहानगरपालिकाको उपमेयरमा उहाँको उम्मेदवारी आउनेछ। त्यस विषयमा समाजमा रहेका विभिन्न समस्या, दुःख, पीडा जनताहरूको त्यस विषयमा र उहाँ सधैँ आफ्नो आवाज बुलन्द गरेर समाजमा उभिनुहुन्छ त्यस विषयमा र महिलाहरूको अवस्था अहिले राजनीतिमा के कस्तो रहेको छ त्यस विषयमा हामीले उहाँसँग चर्चा परिचर्चा गर्यौँ। अहिलेको लागि म आनन्द शर्मा पनि यस कार्यक्रमबाट छुटिन आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला राजधानी टेलिभिजन। नमस्कार।